कि यहाँबाट म यस्तो गर्छु। बिस्तार बेसी हिट भएर डढ्यो क्या, डढेन होला। यस्तो मजाको भएछ है। यहाँ मेउसी पनि बसिरहेको छ। म्याउ, ओइ के भयो, के खाने हो, के खाने भाइ? आमामा बिरयानी खाने हो, बिरयानी रेडी हुँदैछ ल। यति बेला चाहिँ मेरो बेडरुमदेखि लिएर चाहिँ तपाईँलाई मैले एउटा सानो भ्लग बनाइरहेको छु नि त। आजको भ्लग चाहिँ के कसो हुनेछ सो तपाईँलाई म देखाउन लागेको छु है। नयाँ भिडियोको साथमा हजुरको अगाडि उपस्थित भएको छु। ल साथीभाइ, मेरो भिडियो के हुनेछ आज सो तपाईँलाई देखाइरहेको छु। आमा छोरी किचनमा के गर्दैछ सो त्यो भिडियो तपाईँले राम्रोसँगले हेरेर लाइक कमेन्ट सेयर गरिदिनुहोस्। अर्को कुरा नयाँ जतिले सब्सक्राइब गरेर नै जाइदिनु होला भन्न चाहन्छु। ल सुरु गरौँ है मेरो भिडियो। ल
कुखुरा काट्ने ढङ्गसम्म छैन है तपाईँको त, खालि हामीले काटेर बनाइदिनुपर्छ।
कुखुरा अब मैले काटेँ भने त फेरि तिमीहरू मिठै हुँदैन भन्छ अन्त।
कुखुरा पनि मार्नु पनि सक्दैन, काट्नु पनि सक्दैन, बनाउनु पनि सक्दैन, खानु मात्रै हो घरको बाउको त।
ए हो है, आमामामा युट्युबमा त त्यस्तो हुन्छ।
अन्त त्यो खालि मोबाइल खेलायो, भिडियो बनायो, त्यो हाम्रै भिडियोहरू गऱ्यो।
त्यही त अब तिमीहरू त
के फाइदा तपाईँहरूले बोलेको एडिट गरिदिइहाल्छ।
म त हालिदिन्छु है फेसबुकमा त।
के त्यसो
आयो
ए
युट्युबको लागि बनाएको 1300 बनाएको छु मैले। आयो फाइनली होइन, म चाहिँ अब मासु साह्रो काट्दिनँ नि त होइन, कुखुरा काट्दिनँ कि। कुखुरा किन नकाटेको भन्दा त मलाई त जिउँदो कुखुरा काट्नु चाहिँ पुरा माया लाग्छ त, जिउँदो काट्नु नै माया लाग्छ होइन, त्यही कारण चाहिँ मैले नकाटेको नि त हो।
खानु त गुस्सामा खान्छ कुखुरा।
अनि अब खानु त अब खानु पऱ्यो होइन। अब हुन त अब काटेको कुरा त अब मासुदेखि चाहिँ खाइहाल्छ होइन, तर अब काट्नु चाहिँ सक्दिनँ नि त भनेर भनिरहँ होइन।
तपाईँले गरेको थाहा हो केटा।
लु त
उयो ल्याइदिनुहोस् न तपाईँलाई दही छ।
के चाहिँ ल्याउनु, दही खै के के लियो भन्छ हौ फेरि, दही छ अरे। दही चाहिँ यहाँ रहेछ।
दही, पानी, नुन, चाकुरी पाउडर, धनियाँ पाउडर छैन नि हाम्रोमा?
लु
के छ माथि धनियाँ पाउडर?
देखेन मैले त त्यस्तो त।
धनियाँ चाहिँ छ है।
यो चाहिँ हाम्रो अर्ग्यानिक चुल्हा हो कि, अनि यो चुल्हामा पकाइ खानु पऱ्यो नि त। आजकल अब ग्यास बन्द भइहाल्यो है, ग्यास पाउनु छोडिहाल्यो। ग्यासको हाहाकार मचेपछि त अब चुल्हा नै काम चलाउनु पर्यो हो। अनि यस्तो छ नि त हाम्रो चाहिँ अब अर्ग्यानिक चुल्हामा पकाउनु परेको छ हो।
त्यो मेरो रुमको मसलाहरू छ है।
आमा छोरी चाहिँ हो, आमा छोरी चाहिँ के भन्दै मसलाको प्याकेटहरू छान्दै हो। अब म पछि जाउँ भन्दा म त जग्गै पाउँदिनँ, त्यहाँ अट्नै अट्दैन। अन्त म चाहिँ यहाँ दैलोमा आएर टक्कै बसेको छु। ऊ दैलोको ब्याकग्राउन्ड हेर्नुहोस् त, यी यस्तो छ नि त हो।
यहाँ बिरयानी मसला उयो
तपाईँले मेरो भिडियो स्किप नगरिकन हेरिदिनुहोस् है, के कस्तो हुनेछ। अब चस्मा लगायो भने चाहिँ अलिकति क्लियर देख्ने रहेछु।
जसलाई।
चस्मा देश विदेशमा छरेर बस्नुहुने मेरो नेपाली दाजुभाइहरू, सम्पूर्ण युट्युबको फ्यामिलीहरूलाई चाहिँ यो भिडियो आज देखाइरहेको छु नि त।
उयो फ्रेन्च फ्राई गरिहाल्छु ल।
अनि उनीहरूले चाहिँ भन्छ सरम पो लाग्छ अरे, के भन्छ भन्छ। अब सरम गर्ने जमाना पो छ हौ, अब सरम पनि गर्ने जमाना अझै रहेछ हौ। छक्कै पर्छु म त यार। यस्तो दामी चुल्हा छ नि, चुल्हामा चाहिँ काम यस्तो गर्छ छोरीहरूले हो। छोरी र आमा छोरी मिलेर मजाले चिकन पकाउने भन्छ। चिकन पकाउने केसँग पकाउने अरे? उहाँ गोल्डन बुट देखेर, उहाँ गोल्डन बुट हेर्नु, उहाँ मेरो गोल्डेन बुट है यो त, गोल्डेन बुट। हाम्रो घर त यस्तो पो छ त हौ, छेउमा किचन छ होइन, किचनको छेउमा बिचमा बारको बिचमा गोल्डेन बुट हो।
उयो ल्याइदिनु नि बरु फ्राई निकाल्ने आपा, पन्युहरू ल्याइदिनु न फ्राई निकाल्नेहरू।
के ल्याउनु खै तिमीहरूले त मलाई त काम पो अराउँदैछ हौ। के के निकाल्नु लाउने के भन्छ, फ्राई गर्ने पनि निकाल्नु भन्छ। फ्राई गर्ने के छ? फ्राई गर्ने चाहिँ यहाँभित्र छ होला। कुन चाहिँ हो? सायद यो होला, यो हुनसक्छ सायद। अनि यसलाई चाहिँ यहीँ लुका उता केले अल्झ्यो। यसलाई चाहिँ एकछिन यहाँ पज गरेर यसलाई चाहिँ धुनुपर्ने छ है। यहाँ चाहिँ हल्का म धोइहाल्छु है। भिडियो चाहिँ मैले हातले समातिरहेको छु अनि एकछिन चाहिँ पज गरेँ साथी हो, नरिसाउनुहोस् है ल। टक्कै होइन, मैले यो धोइ पनि सकेँ हो। अनि धोइसकेँ, अनि धोएर अब म पुऱ्याउँदैछु है। अब के माग्छ फेरि सोधौँ है। अब के ल्याउनु भन् त? अब के ल्याउनु? अब भन्न के ल्याउनु?
अब निम्बु एउटा बोल ल्याउनु, बोलमा हाल्नु पऱ्यो मासु।
अँ बोलमा ल म लिएर आएँ।
हलुङ्गेको बोल।
ल हलुङ्गेको बोल भन्छन्। यो मासु चाहिँ आधी मासु चाहिँ जग्गा बनाएर यहाँ राख्नुपर्छ फ्रिजमा हो। खै त जग्गै पो छैन हौ, के चाहिँ गर्नुपर्ने हो? यति साह्रो साँघुरो भइरहेछ त। टक्कै यहाँ राखिन्छ। घिउ पनि छ है छेउमा चाहिँ, घिउ चडक्कै होइन। जुबान यो टमाटर चाहिँ यहाँ मुनि हाल्नुपर्ने रहेछ। ल त त्यसो भने यहाँ राखेर चाहिँ ठ्याक्क फेरि बोल निकाल्ने बेला भयो त्यही ठाउँबाट। एकैछिन है बोल, मैले अघि बोल त निकालेको थिएँ, कहाँ राखेछु? एउटा हलुङ्गे बोल त यहाँ रहेछ। अर्को मैले हलुङ्गे बोल भेटिनँ नि। अर्को हलुङ्गे बोल त्यहाँ छ। यो खनाउनु त नाङ्लोमा, यो वाचिपाको हँ
त्यहाँ मुनि बोल, त्यहाँ मुनि बोलहरू छ।
छ, मैले भेटिनँ, कता छ? ए यहाँ रहेछ, यहाँ रहेछ। आमामामा, साह्रो थाहा हुँदैन नि त मलाई यस्तो राखेको सामानहरू, उनीहरूलाई चाहिँ थाहा हुन्छ होइन। अन्त अत्रिका हो अट्टी नटी म यहाँ पनि थियो रहेछ नि, यहाँ पनि रहेछ बोल, एउटा हलुङ्गे बोल, सिल्भर बोल त्यहाँ रहेछ है। आँखा चाहिँ चस्मा लाएर पनि नदेखेको, के खालको चस्मा लायो मैले। लु उफ, अब चाहिँ ए बल लगाएँ येलो। उफ। ल त साथी हो, भिडियो कस्तो हुँदैछ हेर्दै जानु ल है। तपाईँले भिडियो हेरेर माया चाहिँ गरिदिनुहोस् है भन्न चाहन्छु है सम्पूर्ण सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ। यो वाचिपालाई चाहिँ टक्कै नाङ्लोमा हालेर भारमा राखिदिनु पऱ्यो भनेको, तर भारमा त खोइ त अब दाउराको ट्याप्पै छ। यी माथि भारमा त दाउराले गर्दा देखिन्छ कि अब। आहो, स्टोर प्याक, फुल प्याक स्टोरहरू। यो वाचिपाको फुल, वाचिपा खाने फुल है यो त, राम्रो हेर्नुहोस् त है। ए यसलाई त सुकाउन हो भनेर के गरौँ
लसुन कुचाइदिनु न, लसुन।
ल, यहाँ राखिदिएको है, यहाँ राखेको छ है नाङ्लो चाहिँ। ल पानी परेर त केही त नसुन्ने भइहाल्यो अब। बाहिर भने चाहिँ पानी परिरहेछ है, यस्तो बिजोगले पानी परेछ कि आम्मामा, के चाहिँ गर्ने अब।
पानी परिरहेको
बर्खा लागेको लागेकै हो, बर्खाले बिजोग बनायो। यो त के गरेको, सबै खन्याएछ त। अरे प्याज त अन्त नटोडिकन लाग्छ। प्याज भुट्दैछ कराईमा हो। अर्ग्यानिक किचन भनिन्छ यसलाई। अब यो किचन भन्दा चाहिँ अर्ग्यानिक किचनै राम्रै, तर यो किचनमा चाहिँ बस्यो भने चाहिँ अलिक बिमार हुन्छ हो। अनि तपाईँको दाउराको चुलामा बस्यो भने चाहिँ, किचनमा बस्यो भने चाहिँ एकदम राम्रो हुन्छ नि त। गयो चप्पल, त्यही चप्पल लगाएर प्याच प्याच जाऊ।
किन?
लु लु लु, मिठो पकाउँ। अन्तिमसम्म भिडियो तपाईँले एकदम माया गरिदिनुहोस् है। सबैजनाले मेरो भिडियो हेरिदिनु होला। के हुनेछ अहिले चाहिँ पकाउँदै गरेको छ है भरे, अनि के कस्तो प्रकारले पाक्नेछ सो तपाईँलाई म त्यो भिडियो ल्याउनेछु ल। मुस्दै गरेको के हो भुट्यो, मजाको भुजिया बनाएको छ त हौ यहाँ।
र
बनाउने कि अर्को बनाउने?
अर्कै घरकै भएको।
मर्ने गरी म्यारिनेट गर्नुपर्छ त अन्त है, ढुट्टो हुने गरी मासु त। पदिना चाहिँ के गर्ने हो? पदिना चाहिँ के गर्ने हो? पदिना, पदिना, यी पदिना ल्याए त फेरि काट्नु भन्छ। के काट्नु हो अन्त?
मेरो कुन चाहिँ हाल्छ?
एकैचोटि चाहिँ रेडी गरेर पो गर्नुपर्छ त। अब एउटा एउटा अराउँदो रहेछ अन्त।
तपाईँहरूले यहाँ अल्झाएको अल्झाएको छ अन्त
अब काम अराएको अराएकै, अल्झाएको अल्झाएकै अरे, अबै अल्झाएको अरे अझै।
क्यामेरा चाहिँ के
एकैचोटि नगरेर सबै एकैचोटि गर्नुपर्छ त। अल्झाउँछ अरे अझै काम अराएर चाहिँ के पारा यस्तो तिमीहरूको? अलिक बोल्नु त सिक्यो हौ। पानी उम्ल्यो त, पानी उम्ल्यो,
तिमीले है
पानी उम्ल्यो। आम्मामामा कस्तो कस्तो पाराले मुस्यो। पदिना पनि त्यहीँ हालेको हो? के भएछ यो? ए लाप्से चाहिँदैन है मलाई त लु।
हटाउनु न, त्यो झन् उता हटाउनु न,
ए कसो गर्नु अन्त?
त्यो बसाउने भनेको।
ए किचनमा अरे वा निम्बु प्याज के के पायो? आ पानी पनि परेको परेको भयो। शिरबन्दी शिरैमा पानी कस्तो परेको, आम्मामामामा, मुसुलधारे पानी पऱ्यो त अन्त। हेर्नु त पानी परेको। औ यो पालिको बर्खा के छिटो लागेको हौ, अचम्मै लाग्दो बर्खा। ऊ चट्याङ पनि आउँदैछ, लाइटिङ आउँदैछ है, झिलिक झिलिक गर्दै। अब यी कुलो आउनु थालिहाल्यो, के गर्नु? बर्खा त मेदेखि पो लाग्छ खासमा त, अन्त योपालि त मार्चमै छ त हौ। के अचम्मको बर्खा लाग्यो, आम्मामामा, छक्कै पर्यो। बर्खा लाग्यो हे, बर्खा लाग्यो, छक्कै पर्यो। बर्खामा के गर्नुपर्ने हो कि? त्यो पछाडि को आउँदैछ हेर्नु, के भन्छ सुन्नु। त्यहाँ भाइ त सुतेछ क्या हौ, खिर्की छ्यापचुप बन्द गरेर। रेडी हो अब?
मेरो चार्जमा हालिदिने कि अहिले होस्?
अँ हालिदिन्छु, खै छोडिदिए, चार्जै हुन्छ।
होइन नि, अफ हुन आँट्यो नि।
खर्यो तेल, तेल खर्यो त, अब गनाउँदैछ। हाम्रो अर्ग्यानिक चुला यस्तै ठिक छ हौ। ग्यास त पाउने छैन अब हो, ग्यास त अब आश नगर्दा पनि हुन्छ, लकडाउन हुने चान्सेस छ अरे अब।
फोटो।
वाउ, के चाहिँ बनाउने कि अब? अरे वाह, साह्रै स्वादको बनिने भयो क्या हो। जे होस्, आज चाहिँ छोरीको रहेछ, अब छोरीले बनाउने भयो किचनमा। अर्ग्यानिक चुलामा चाहिँ छोरीले चिकनको बिरयानी बनाउने अरे नि त। आज चाहिँ छोरीले बनाउँदै गरेको बिरयानी, बिरयानी भन्छ, बिरयानी है, बिरयानी के भन्छ, बिरयानी। बिरयानी बनाउनुको लागि चाहिँ चिकन अब पकाउन सुरु गर्यो हो। बिरयानीमा चाहिँ धेरै धेरै आइटम हाल्दछ नि त अन्त। भिडियोलाई त अन्तिमसम्म हेरिदिनु होला साथीभाइ हो। भिडियो चाहिँ बिरयानीको भिडियो चाहिँ तपाईँहरूको अगाडि ल्याइराखेको छु है, के कस्तो हुनेछ जस्तो भिडियो चाहिँ बिरयानी बनाउँदै गरेको बुझ्नुभयो। ऊ धुवाले बिजोक बनाएको छ एउटालाई फेरि आमामामामामा।
मेरो फोटो न त्यति लाग्यो।
धुवाले साह्रो पार्यो, केही हुँदैन धुवा त, नफाल त्यसै। अहिले चिसो बोल्दैन झन् साह्रो, चिसो भन् झन् बोल्दैन। ए लाउने टाइम भएको अब बिरयानीको, दामी पाकेछ त अन्त। आमामामा, साँगुरो भएर किचनमा के यस्तै छ।
नमक हालिदिनु अब।
यहाँ बसेर हेर्नु पर्यो, यसरी हेर्नु पर्यो।
कुखुराहरू सार्नु अब।
बिरयानी बनाउने तरिका चाहिँ यस्तो रहेछ। मैले चाहिँ अब याद भयो नि त।
निकालेन त बहिनी यो त माल मसला फिट्ने।
के चाहिँ अब कटन कटन अँ त्यतिकै बफर अहिले भएर यसो यसो अब यसो गर्नु त पकाउनु त।
तेजपत्ता, सेतपत्ता, बिरयानीको दबाई हो यो। वाउ, मजाको देख्ने भयो त अन्त।
घिउ घि राम्रो हुन्छ घिउभन्दा त।
ल्याउनु घिउ, घिउ छ त,
के हाल्नु
एकछिनमा लाउनु नि त, त्यो लगाइराख्नु।
दादाको चाहिँ बिरयानीको पनि के हाल्ने भनेको
के
यो अलिकति हालेर यो पहिला हाल्नु।
त्यो चाहिँ के पो हो यो? बिरयानीको दबाई हो? हाँ, के रहेछ पत्ता नै भन्दै लाउँदैछ त अन्त। पत्ता नै पो भन्छ अझै।
चेस्नी चेस्नी चेस्नी।
दाउरा पनि बिहान हालेको हो, सुकेको दाउरा चटक्कै है।
आम्मामा, के पकाउँदैछ
कि कुकमेन नि हो,
बिरयानी
कुकमेन गराइ हो, कुकमेन गराइ।
कुकरमा ए कराईमा उसो भाँडा
अर्ग्यानिक बिरयानी, अर्ग्यानिक बिरयानी बनाउँदैछु यहाँ। कता गयो? अँ, ग्यास छ नि अलिअलि त।
पुदिना अलिक लगाउनु है। के हो?
अब चाहिँ भन्ने रेडी हुन लाग्यो।
पहिला।
कस्तो भयो बिरयानी? हा,
छेउमा देखाउनु, छेउमा
यसलाई
छेउमा देखाउनु भनेको।
ए अच्छा अच्छा, धुवाले हेर्न यहाँ, धुवाले गर्दा अफ बाबा, यो त अघि पनि निकालेको थिएँ है मैले। ल अझै यहाँ धुवा रहेछ, यहाँ रहेछ धुवा। यो धुवाले डिस्टर्ब गर्दैछ नि त।
अब नहाल्नु, अब यो नहाल्ने
आमामामामा, off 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 off.
छोड्नु अब।
ल जाउ जाउ, आत्ता ता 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 ता, धुवाले साह्रो पर्छ। कस्तो चाहिँ भएछ अरे छेउमा हेरौँ न अलिकति यो स्टाइल। आमामामा, बिरयानीमा चाहिँ सबै सामान लगाएर चाहिँ टक्कै पदिना लगाएर चाहिँ टक्कै छोप्नु पर्ने रहेछ नि त हौ। कस्तो लाग्यो साथी हो? दामी लाग्यो कि लागेन? मन पऱ्यो भने चाहिँ एकदम तपाईँले लाइक चाहिँ गरिदिनु होला, एकदम सबैजनाले फुल वाच गर्न चाहदिनु होला त्यो ल। मेरो युट्युब फ्यामिलीहरूलाई चाहिँ एकदमै, युट्युब फ्यामिलीहरूलाई चाहिँ एकदमै विनम्रको साथमा चाहिँ मेरो भिडियो चाहिँ एकदमै स्किप नगरिकन चाहिँ माया गरिदिनु होला ल। यो हेर्नु यस्तो प्रकारले बनिँदो रहेछ नि त वाङ्से ल, ए वाङ्से अरे बिरयानी। ल त साथीभाइ, भिडियो लामो भयो होला, अब खाएको चाहिँ म ल्याउनु सकिनँ है। यो भिडियो चाहिँ यहीँ अन्त गर्न चाहेँ है। सबैजनालाई